घुमौँ भनेर निस्केको। दाइ यो घोडाको नाम के हो?
नन्दनी।
नन्दनी?
हजुर।
ए दौडाउनु न
रनिङ गराउने
नन्दनी, दौडी भन्नु न। के गरे सानी घोडाले? गरे? ए
नन्दनी।
अब दौडिँदो रहेछ है सानी, दौडी। चितवन राष्ट्रिय निकुञ्ज। सानी यता हेर त बेबी। दाइ यो एउटा हात्ती, यो हात्तीको त एउटा ऊ पनि छैन त, दाँतै छैन त, कसरी भाँच्यो?
त्यो जङ्गली हात्ती आएर हान्दै।
ए जङ्गली हात्तीले।
हजुर।
चितवन राष्ट्रिय निकुञ्ज सौराहा सेन्टर कार्यालय रे। यहाँ चाहिँ नेपाली रुपियाँमा जुन हजारको हात्ती देख्छौ नि, हजारको नोटमा हात्ती हुन्छ, त्यो हात्ती छ रे। अनि हामी त्यो हेर्न जाँदैछौँ। हिजो बेलुका पनि हामी साँझतिर यसो घुम्न आएको थियौँ, तर यहाँ अस्ति भर्खरै एउटा जङ्गली हात्तीले मान्छे मारेको रहेछ। अनि त्यही भएर चाहिँ हामी अलि राति चाहिँ फर्किसकेका थियौँ, गइसकेका थियौँ। छानी बेबी हजुर भन्छ न, गर्छु नि। सानी हामी कहाँ जाँदैछौँ? हामी कहाँ जाने भन त? हात्ती हेर्न जाने हो? ए हात्ती हिँड्छौ त तिमी? त्यो गर हिँड आज अब नहिँड्ने। बेबी कहाँ जाँदै हो तिमी? सानी सानी विपुला विपुला कहाँ हो? कहाँ हो? बिस्तारै बिस्तारै लड्छ नि फेरि। ओहो यहाँ त कति धेरै हात्ती रहेछ। अनि यो छेउको हात्तीको नाम चाहिँ खगेन्द्र हो रे। हिजो एउटा दाइले भन्नुभएको थियो, सोधे। सानी हात्ती खोइ? हात्ती के गरिरहेछ? खाना आउ गरेछ? के खाइरहेछ? के खाइरहेछ? ऊ के घाँस खाइरहेछ है। यो यताउता बेरेको तारमा चाहिँ करेन्ट रहेछ। हिजो झुकेर छोइएको है, करेन्ट लाग्छ नि, झुकेर छोएको झटक्क झट्का हान्दा थियो। यो पनि यो हात्तीको सेफ्टीको लागि होला जहाँसम्म लाग्छ मलाई, किनकि जङ्गली हात्ती गैँडा आएर आक्रमण गर्छन् भनेर होला। अस्ति हामीले हात्तीमा जङ्गल पनि घुमेका थियौँ हात्तीको माथि चढेर। हात्ती खोइ बेबी? हात्ती भनेर बोले। ऊ त्यहाँनिर पनि जङ्गली हात्ती हो, ऊ त्यो दुइटा। ए ऊ यो चाहिँ जङ्गली। आमामामा यसको त पुच्छरै खै त।
जङ्गली हात्ती यसले चाहिँ यहाँ करेन्ट लाग्छ भनेर मात्र बाहिर नत्र यसरी यसको पुच्छर पनि छैन। अस्ति भर्खर एउटा मान्छे मारे, जङ्गली हात्तीले चाहिँ आक्रमण गर्छ।
जङ्गली हात्ती नि शान्तै रहेछ, शान्त नै रहेछ।
हजुर, उयो तार नभए त आउँथ्यो होला,
यो तारले गर्दा
त्यो तारमा करेन्ट लाग्छ।
तिमीलाई त मारे,
मान्छे मारिहाल्यो है,
मान्छे मार्नेलाई त मारेनन्,
कहाँ मार्छन्
हात्ती मारेर कहाँ पाइन्छ त्यो पनि त्यो।
के भन्छ जनावरहरूमा तपाईँले उल्टो जिब्रो बनेको कुन जनावर तपाईँलाई थाहा छ?
त्यही त नि।
उल्टो जिब्रो
चारवटा खुट्टेमा
गैँडाको।
हात्ती हो। ए
उल्टो जिब्रो भएर नि त्यही भएर कहिले पनि हात्तीमा नि विश्वास गर्नु हुँदैन। उल्टो भएको जिब्रोको मान्छेको र जनावरहरूको
अनि माउतीहरूले कसरी कन्ट्रोल गर्छन् त नि?
ए पालेकोले त
गर्छ। अब पालेको हात्तीले गर्छ, जङ्गली हात्तीले त गर्न सक्दैन नि। अब कुन जङ्गली हो होइन, नमस्कार गर्छ नि त्यो बुझ्छ नि मलाई नमस्कार गरेको,
अर्को पालेकोले चाहिँ नमस्कार गर्छ।
अनि त्यस्तो हुन्छ के।
बेबी हात्तीले के गर्यो?
त्यो त खुल्लो छ त ती बार।
त्यो एउटा तार छ, एउटा तार छ, डर लाग्यो भाइ।
यसले के ठोकिन्छ जस्तो रहेछ।
तिनीहरूलाई देख्न पाए खाइदिन्थ्यो होला, भयो होला।
देख्दै सातो जाने रहेछ मेरो त। त्यो रोनाल्डोलाई देख्दा
रोनाल्डो,
हो, रोनाल्डो अरे त्यो।
ए त्यसको नामै रोनाल्डो।
यो त दाना तयारी हुँदै रहेछ फेरि। हात्तीलाई दाना
हात्तीको खाना।
ओह्रालो भिजाएर धान हालेर भेली हालेर।
ए
के हो त्यो कालो कालो के हो नि? सोखरो।
यो चाहिँ नेपाली रुपियाँमा भएको हजारको नोटमा भएको हात्ती यही हो गाइस। कति ठुलो दाँत हो।
भित्र नजानु होला है। यो हजार।
उता छेउछेउमा रोप्दै हुनुहुन्छ दिदीहरू। ऊ त्यो एउटा दिदी केटा मान्छे पनि रोपिरहेको रहेछ। यहाँ चाहिँ यतिखेर लगाएको धान चैतमा लगाएको, जब भनौँ न यतिखेर फागुन चैतमा लगाएको धान चाहिँ असारमा पाक्दो रहेछ, फेरि असारमा रोप्नु हुँदो रहेछ। मतलब दुईचोटि खेती गर्नु हुँदो रहेछ कि। कस्तो राम्रो फुर्सद मिल्यो भए म पनि रोप्न जान्थेँ के अरे। घरको मकै पनि जतिखेर नि हुँदो रहेछ, यहाँ चाहिँ मकै छरेको रहेछ के। आहा कति राम्रो फुल। दाइ चाहिँ यसलाई खानालाई भेलीको डल्ला लिन जानुभएको छ। भेली भने गुड सक्खर। कति ज्ञानी के ऊ चलाउने, मतलब घोडा त्यो गर्ने मान्छेले हिँड भनेपछि हिँड्ने, नत्र नहिँड्ने। यात्रा सफल होस् रे। यसले खाना अरू के कति के के खान्छ दाइ?
यसले चना, गाजर, भेली, चोकर, दुबो, स्याउहरू खाने हो कि
ए
600 दिनको निक्लिन्छ यसलाई खाना।
ए हजुरले चलाएको कति वर्ष भयो दाइ?
6 वर्ष भयो भाइ।
6 वर्ष भयो। ए मतलब यो आफ्नो आफ्नै हुन्छ कि कुनै समिति हुन्छ दाइ?
यो आफ्नै हुन्छ, आफ्नो भएर समितिमा दर्ता गरेर हुन्छ।
ए
हात्ती भयो, जिप भयो, सबै
ए अनि केही पर्सेन्ट समितिलाई दिनुपर्छ होला है?
होइन। अब त्यसलाई चाहिँ महिनाको चाहिँ अलिकति दिनु पऱ्यो, अरू चाहिँ हामीले महिनामा उनीहरूलाई।
ए ए ए
यो चाहिँ बछौली गाउँ है बहिनी।
बछाली गाउँ।
यो गाउँको नाम बछौली।
ए आहा, school missing my school friend and my school Bajura Martadi.
मैले हरेक कुरा सिकेको बोल्न हुन्छ नि, यति धेरै कुरा सिकेको मेरो म जहाँ गए पनि बिर्सिन्न। विशेष मेरो आदरणीय सर, गुरुबाहरू, गुरुआमा अनि मेरा साथीहरू, जहाँ गए पनि जे गरे पनि स्कुलको साथी अनि स्कुलको जस्तो टिचर अन्त कतै भेटिँदैन होइन। साथीहरू हुन्छन् तर त्यो अर्कै एउटा अर्कै प्रकारको हुन्छन् कि स्कुलको साथीहरू, सर साथी त पछि पनि भेटिन्छन्, कति भेटिन्छन् कलेज लाइफमा। अनि तर पहिलाको जस्तो महत्त्व चाहिँ हुँदैन रहेछ, पहिलाको जस्तो विश्वास पनि हुँदैन। धानको विवाह
हेलो,
ए 6 वर्ष अगाडि कति हाल्नुभयो?
त्यही 2 लाख।
2 लाख हाल्नुभयो। आमा धान रोप।
कहिले नै आउनु भएको छैन यहाँ?
हजुर हजुर,
आइरहनुहुन्छ?
काम परिरहन्छ हाम्रो संस्थाको।
ए
अनि टाँगा पनि कति चढ्यौँ चढ्यौँ फुच्चीले रहर मानेर अहिले
अँ, बाजुरा भनेपछि पाहाडै पऱ्यो।
एकदम पहाड राई
कतै यता पश्चिम कि पूर्व? पश्चिम पऱ्यो, पश्चिमै पऱ्यो।
सुदूरपश्चिम। हजुर पश्चिम भन्दा नि एकदम सुदूरपश्चिम टाढै हो माथि।
एक दिन लाग्छ।
एक दिन होइन 2-3 दिन लाग्छ त नाइट बसमा।
यतिखेर के लगाउँछ उहाँ?
अहिले चाहिँ गाउँ
ए कतिको चिसो छ?
चिसो छ नि त, यहीँ उपर छ।
चिसो ठाउँै रहेछ तर यहाँ त गर्मी हो।
यहाँ त गर्मी भइहाल्यो नि, एकदमै गर्मी।
यो चितवन ठाउँ भनेको त धेरै गर्मी ठाउँ हो।
हजुर यहाँ चाहिँ नाइट भ्यू चाहिँ खतरा देखिन्छ होला है।
हजुर,
नाइट भ्यू चाहिँ राम्रो देखिन्छ होला कि रातिमा आउँदाखेरि लाइट जलेको यस्तो।
अँ अहिले चाहिँ जल्दैन, त्यतिखेर जल्दै थियो, त्यतिखेर चाहिँ अब जलाउँदैन।
हजुर राति दुईचोटि धान रोप्छ है यहाँ त, टन्न टन्न धान फल्ने।
हजुर,
कस्तो आहा। अनि के चढ्यौ बेबी? बेबी हेर त यता, के चढ्यौ?
हात्ती भन,
हात्ती भनिदेऊ न एकछिन।
हात्ती।
गाइस यसरी बस्नु पर्दो रहेछ यहाँको सिस्टम, के हेर्नु। हेलो नानु,
कति रमाइलो। हेलो भन्दै
Hello,
how are you?
I'm fine, thank you.
के गर्ने?
के गरेकै? खुट्टा किन तल राख्दियो?
खुट्टा राखिदिनु ल, राखिदिनु ल। तिमीले राख्ने भने होइन?
होइन,
ए डर लाग्यो?
डराउनु पर्दैन,
कानले सुन्छ, डर लाग्छ।
के हुँदैन फेरि।
छुँदैन है। कति बिस्तारो हिँड्ने रहेछ हात्ती यस्तो।
ऊ आएको हात देखाउ। ऊ
हात्ती कसरी हिँड्छ?
के फेरि लमक लमक
नानु विपुला
मान्छे बोकेर कसरी हिँड्छ के?
हात्ती
मम्मी
नानु, हामी केमा चढे हौँ?
सक्दैन तल।
यो चाहिँ के हो? यो हामी चढेको चाहिँ के हो? उताको हात्ती मात्र देख्दैन, आफू चढेको हात्ती देख्दैनन्।
हात्तीले मान्छे देख्दैन।
ए एउटा हात्तीले मचर्कै ल्यायो लालझरीका केला। देउडा याद आयो। हात्ती भने कस्तो हुन्छ होला जस्तो लाग्छ, यस्तै हुँदो रहेछ।
हात्तीले गारे खायो लाल झाडीका केरा।
कता खिचिरहनु भयो?
के गर्ने?
के अरे के त्यसमा बिर्सेँ अर्को।
छोरी हामी कहाँ छौँ? हात्तीको माथि। मयुर कति ठुलो पाख है, देख्यो मयुर राख्यौँ फेरि बाहिर। यस्तो फेरि हो त्यो के हेर्ने?
एकछिन हेर्छु क्या।
आइ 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 कुल्च्यो यो खुट्टाले कुल्च्यो।
ओ मयुर
अब फेरि त खोज्दैछु के एक काम त हुन्छ थोरै।
के
राइनो भन्ने
आहुत
राईमा थोरै छ, धेरै छैन।
होइन, धेरै धेरै त धेरै छ, एरिया ठुलो छ नि त।
यो धेरै छ।
हजुर, एरिया त अब त्यो वहीँ भेट्थ्यो चौरमा, ऊ आएको थियो नि जहाँ कटेज थियो त्यहीँ भेट्थ्यो। यहाँ पनि भेट्थ्यो बरुवाखालीतिर। अब खोज्दैछु कहाँ भेट्छ होला।
राति चाहिँ यस्तै यस्तैमा त बस्ने होला है।
हजुर, यस्तो अब त खोज्दैछु कहाँ भेट्छ।
आहु आहु।